हेलो साथीहरू, नमस्ते, welcome छ मेरो मिनी भ्लगमा। आज चाहिँ होइन म मेरो दिदी घरमा आएछु होइन, मेरो नानी घरमा। धेरै पछि यस्तो घरमा आएछु म। अब यस्तो यसको करेस्ता बारी हेर्दैछु। यसको त कति राम्रो राम्रो कुखुराहरू पनि रहेछ है खोरमा। हेर्दै म चाहिँ करेस्ता बारीतिर लागेँ। करेस्ता बारीतिरमा जाँदैछु हामी त्यही हेर्नको लागि के के रोपिरहेछ भनेर है। बिस्तारै बिस्तारै बोलेछु कि म चाहिँ, त्यही भएर मैले अहिले रेकर्ड गर्नु परेको छ। यो त्यही हो मेरो नानीको करेस्ता बारी। करेस्ता बारीमा चाहिँ मलाई भिजिट गर्न लैजाँदैछ है। अनि अब त्यसलाई सोध्छु कि म आएको कस्तो भयो भनेर है। कस्तो भइरह भन्?
मलाई धेरै खुसी लागिरहेको छ। मेरो बहिनी धेरै पछि मेरो घरमा आई। चुप्प गर्दै छोरो मामुलाई। मेरो यत्रो छोरो पनि भइसक्यो।
त्यसको भन्दा नि पहिला त मेरो छोरा भइसक्यो होइन। मेरो छोरा खेलाउँदैछ कि त्यो चाहिँ। यसमा चाहिँ के के रोपेको रहेछ भनेर देखाउँदैछु। यहाँ चाहिँ बडकौली रोपेको रहेछ, धनियाँ, अर्को लसुन, आलु, आमा कति हो कति हो, यति धेरै रोपिरहेको रहेछ यसले चाहिँ है। मैले यहाँ अझै धनियाँ नदेखेर चाहिँ धनियाँ खै खै भनेर सोधिरहेको थिएँ कि यसलाई, अनि धनियाँ चाहिँ अनि यहाँ छ नि भनेर देखाउँछ है। त्यहाँ रहेछ कि धनियाँ चाहिँ, म त यता यता खोजिरहेको थिएँ। अनि पानीहरू फाल्नको लागि नि राम्रो बनाएर रहेछ। जे होस् मैले नजाने नि यसले चाहिँ जाने कि। अनि यस्तै हेर्दै हामी त यस्तै बसिरहेछौँ, हेर्दैछौँ है दिदीबहिनी पुरा। अब हामीले के के भन्छौँ, के के गर्छौँ, के कुरा गर्दैछौँ, तपाईँहरू सुन्दै जानु होला है। 3-4 दिनको लागि आएछु कि म। माइतमा 4 दिन बसेँ होइन, आज टक्कै। अनि अब यसको घरमा आएको छु। मेरो अलिक छुट्टी छ कि अहिले, त्यही भएर यहाँ आएछु है। यस्तो मोज गर्छु अब। आऊ छोरी आऊ।
उठेर जाऊ न।
मेरो छोरा कस्तो रमाएको हो कि आमा हो।
त्यो आलीबाट खस्यो भने टाउको फुट्छ।
ए यसलाई
त्यो भाँच्दैन है फेरि।
सबैजना रे। बाबु तिम्रो नाम के हो? डन रे डन। कहाँको डन भन्छ, टाढीको डन भन्छ भाइ। कस्तो मार्दै होला ल त। यामा छोरी त्यहाँ त खाल्टो छ, नजाऊ। अनि छोरी हामी थुमाम घर आएको, तिमीलाई कस्तो लागिरह? राम्रो लागिरह भन न। नाचेर देखाइदेऊ न। धेरै पछि हामी यसरी हिँडे हिँडे गरे, उसलाई यति खुसी लाग्यो कि नयाँ नयाँ ठाउँ घुम्न पाहा, नयाँ नयाँ आमा ओ आमा मार्ने भयो लौ न, प्याज मार्ने भयो, प्याज किनिदियो आमाले मार्छ अरे, मार्ने भयो अहिले। आऊ मामुले बोकिहाल्छु नि। अनि हिँड नि त राम्रोसँग उठ्यो, मामुले भ्याइसकेन। अनि मामुको बुबु आयो आएको त नि। हामी त अब जान लाग्छ है। मेरो छोरा मम्मीको बुबु आयो। एउटा कुरा है साथीहरू, कसैले चाहिँ अब बच्चाहरूलाई है दुध छुटाउन चाहनुहुन्छ भने चाहिँ रातो पालिस छ नि, रातो पालिस सबै निप्पलहरूमा यस्तरी दलेर रगत जस्तो गराएर राखिदिनु पर्दो रहेछ। किनकि हिजोबाट चाहिँ मेरो छोरालाई होइन मैले दुध छुटाएको कि छोड्यो भाइ, तर बच्चा एकदम बुझ्ने भइसकेको छ है मेरो छोरा चाहिँ। मैले निप्पलमा दुइटै निप्पलमा मैले पालिस, रातो पालिस दलिदिएको थिएँ। अनि मेरो बाबुले के भन्यो भने, आया छोरो आया, मामुलाई कस्तो आया भएको छ, डक्टरले सुई लगाएर लगतै ल त छ हेर त भनेको त। आम्मा कस्तो माया लागेछ बिचरा, त्यस्तो रातैभरि दुध खाएको खाइ गर्ने, ननस्टप खाएको खाइ गर्ने मान्छेले त नि दुध त मागेन भने हिजो त उसको ड्याडीलाई फोन गरेर, ड्याडी मामुलाई आइया भा अरे, अनि आमालाई भने गरी कसलाई भने है, रातभरि पनि दुध नमागिकन सुत्यो है त्यो बच्चा। म अचम्मै लागेर आयो, त्यति बुझ्ने भइसक्यो मेरो छोरा है। अनि आज पनि दिनभरि पनि त्यसले दुध खोजे छैन, बिहानभरि नि खोजेन। आज चाहिँ अब के गर्छ है, दङ्गै परेको म त भाइ दुध नखोज्दा त। न त ननस्टप दुध चाहिने, मेरो त त्यो दुध दुखेर यस्तो हुन्थ्यो है। अहिले चाहिँ जे होस्, हिजोदेखि चाहिँ छोराले दुधै खोजेको छैन।
उनीहरूको आमा छोरा चाहिँ खेल्दैछन् है साथीहरू, खेलेर रमाउँदै बसिरहेछन् है। अब म चाहिँ के के गर्छु भनेर म तपाईँहरूलाई देखाउँछु, यहाँ के के छ कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँदैछु है। मेरो छोरा त्यहाँ दौडेर गइसक्यो। अब के के गर्छ अब म तपाईँहरूलाई देखाउँदैछु है के के। यो चाहिँ मेरो दिदीको किचन हेर्न सक्नुहुन्छ। राम्रो छ क्या, चिटिक्क परेको, मलाई त एकदम मनपर्छ है। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम राम्रो लाग्यो। अब म भित्र जान्छु, भित्रको दृश्यहरू पनि देखाउँछु है के कस्तो छ। यति हो, अलकोठा मन्दिर पनि छ छेउमा है, शिवको कोठा। यो चाहिँ धानहरू। अनि यतापट्टि कोठामा चाहिँ अब मैले गइनँ। अनि यता अर्को कोठामा चाहिँ मेरो दिदीको कोठा छ है, सानो चिटिक्क परेको, सानो छ तर राम्रो लाग्छ मलाई चाहिँ। मैले सोच्छ म कति मोटी देखिरहेछ। यो चाहिँ मेरो दिदी हो है। अनि म बाहिर देखाउँछु को को हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ मेरो दिदीको सासू ससुरा, दुईजना कुरा गर्दै हुनुहुन्छ, धान लिएर आउनु भएको छ है। अनि म बाहिर यस्तो देखाउँछु, अनि फेरि लाज लाग्यो, अनि फेरि भित्र आउँछु क्या म है। अनि त्यहाँदेखि मेरो छोरा, म फेरि बाहिर गएर बसिरहेको छु। अनि म यति भन्दै बाहिर जाँदै थिएँ, अनि नानी कहाँ गई कहाँ गई कहाँ गई भनेर म चाहिँ यसो बाहिरतिर जाँदै थिएँ कि म पनि आउँछु। मैले त्यहाँ केही बोलिरहेको छु, यहाँ फेरि अर्कै बोलिरहेको छु कि, किनकि अब एउटै कति सुनिरहनु नि त, त्यही भएर मैले सुनाउन चाहिनँ। अनि त्यो म बाहिर गएर बसिरहन्छु। अनि उतारी दिदी आउँछ फेरि, ओ तेरो लागि भनेर मैले मासु लिएर आएँ अरे कि, ल ल पका पका भने मैले नि होइन। यति नै हो साथीहरू, म मेरो लागि भनेर अब खुवाउन के के खुवाउँछ होइन। ल अब यति नै हो, अब राखिदिन्छु म पनि, कति मोबाइल तसारेर बस्ने होइन। मेरो छोराले नि बाई भनिरहेको छ। ओके साथी बाई।